हेलो अनि जय मसीह सबैजनालाई। यो समय म तपाईहरुको अगाडि फेरि पनि उपस्थित भएको छु। आज म विशेष गरी तपाईहरुलाई यो बताउन चाहन्छु कि मेरो जीवनमा मैले धेरै कुराहरू फेस गर्नु परेको थियो, स्वास्थ्यको क्षेत्रमा लगायत अन्य धेरै कुरामा। आज म स्पेसल्ली यो कुरालाई फोकस गर्न तपाईहरुको अगाडि उपस्थित भएको छु कि मैले मेरो जीवनमा एन्जाइटी र डिप्रेसनको धेरै लामो समय फेस गर्नु पर्यो। मानिसलाई थाहा हुँदैन उसको सोचहरू कतिखेर डेभलप सोच भइदिन्छ। मानिसलाई थाहा हुँदैन ऊ बिस्तारै बिस्तारै उसको नराम्रो सोचहरूले उसलाई डिप्रेसन भित्र प्रवेश गराइदिन्छ। मानिसलाई थाहा हुँदैन ऊ कुन फेसबाट गइरहेको छ, उसको सोचाइले, उसको व्यवहारले हो। एकजना व्यक्तिले भन्नुहुन्थ्यो, तिमी दिनभरि जे सोच्छौ नि तिमी त्यही नै बन्छौ भनेर हो। मैले जब त्यो समयहरू भएर जाँदै गर्दाखेरि चाहिँ त्यो समयमा मैले यति धेरै कुराहरू, नराम्रो कुराहरू सुन्थेँ, जसको कारणले गर्दा मेरो म भित्र चाहिँ डिप्रेसन, त्यो डर, एन्जाइटी चाहिँ पैदा गरिदिन्थ्यो। जसको कारणले गर्दाखेरि नि तपाईहरूलाई सत्य बताउनु पर्दाखेरि मैले 6 देखि 7 महिना एउटा नर्मल व्यक्तिले जसरी बेडमा सुत्छ ऊ एउटा नर्मल व्यक्ति, म त्यसरी स्ट्रेट सुत्न सक्दिनँ थिएँ। मैले आफ्नो ढाडमा पछाडि ब्याकवार्डमा सिरानी राखेर म स्ट्रेट यसरी बसेर चाहिँ आडेस लाएर त्यसरी सुत्थेँ हो। कि यस कारण कि म जब स्ट्रेट सुतेँ भने अब म निसासिन्थेँ, मलाई सफोकेट हुन्थ्यो, म आत्तिन्थेँ, मलाई डर लाग्थ्यो, म मर्छु कि जस्तो हुन्थ्यो त्यो अवस्थामा। प्रियजन, मैले त्यो कुरालाई फेस गरेर अगाडि बढेको थिएँ हो। मेरो श्रीमतीले यसको कारणले गर्दाखेरि धेरै दुःख पाएकी थिइन्। म जब मेडिकलमा जान्थेँ, जब हस्पिटल जान्थेँ नि, तब मलाई आनन्द आउँथ्यो, मलाई सबै निको भए जस्तो हुन्थ्यो। जसै म त हस्पिटलबाट घर फर्किन्थेँ नि, फेरि मलाई त्यो एट्याक हुन सुरु गर्थ्यो, त्यो एन्जाइटी, त्यो डिप्रेसनले फेरि एट्याक गर्थ्यो। मनमा कहिले पनि खुसी नआउने, आनन्द नआउने, मनमा नरमाइलो राखी लागिरहने हो। एकैछिनमा खुसी भए जसो र एकैछिनमा अनि दुखी भइहाल्ने, सानो सानो अर्काको कुराले पनि आफूलाई इम्प्याक्ट पारिदिइहाल्ने, अरूको कुराद्वारा आफूलाई प्रभाव परिहाल्ने हो। जसको कारणले गर्दा मैले परिवारमा राम्रोसँग समय बिताउन पाइनँ। म जागिरबाट निकालिएँ, कामबाट मैले मेरो कामलाई छोड्नु पर्यो। मेरो स्वास्थ्यको हिसाबले मैले काममा भन्दा बढी मेरो स्वास्थ्यको चेकअपलाई, मेरो हेल्थ चेकअपलाई मैले बढी ध्यान दिनु पर्यो। जब म हेल्थ चेकअप गर्न गएँ, आफ्नो स्वास्थ्य म हस्पिटल गएर चेकअप गरेँ, इन्टर्नल कुनै पनि डिजिजहरू छैन, भित्र कुनै पनि समस्याहरू छैन, तर मलाई भने एउटा यस्तो प्रकारको डर भइरहेको छ, मलाई एउटा यस्तो प्रकारको एउटा चिन्ता लागिरहन्थ्यो, एउटा यस्तो प्रकारको डर लागिरहन्थ्यो, जसको कारणले गर्दा म रातभर सुत्न सक्ने थिएन। मैले 6 महिना डिप्रेसनको अनि औषधि खानु पर्यो, स्लिपिङ ट्याब्लेट खानु पर्यो प्रियजन हो। तर म वास्तविकता भन्नुपर्दाखेरि नि म त्यो लिनलाई म चाहदिनँ थिएँ, म चाहन्न थिएँ त्यो लिनलाई, कारण मलाई त्यो डर लाग्थ्यो त्यो मेडिसिनहरू लिनको लागि हो। अनि जब त्यो समयलाई पार गर्दै औषधि लिँदै सुत्दै म बिहान धेरै छिटो उठ्थेँ हो। मेरो एक्सर्साइजले हो कि, मेरो फिटनेस नभएर हो कि, मेरो खाना हेल्दी नभएर हो कि, हाइजिन मेन्टेन नगरेर हो कि, या के कारणले हो, मैले त्यो कुराहरू खोज तलास गर्न थालेँ। प्रियहरू, म तपाईँहरूलाई बताउँदै गर्दाखेरि एउटा जवान केटा हो जो आफूमा त्यस्तो डरहरू पालेर राखिरहेको थियो हो। अनि जब समयहरू बित्दै गए, समयहरू बित्दै गइसकेपछि अनि लगभग 5 देखि 6 महिनाको समयमा पुगिसक्दाखेरि नि मैले परमेश्वरको जीवित वचनलाई मैले सुन्न थालेँ हो। मैले मोबाइलबाट, युट्युबबाट चाहिँ परमेश्वरको दासको वचन मैले जब थाहा पाएँ, परमेश्वरको वचनलाई घोषणा गर्ने, परमेश्वरको वचनलाई दाबी गर्ने, परमेश्वरको वचनलाई मेडिटेट गर्ने, परमेश्वरको वचनलाई अध्ययन गर्ने हो। त्योभन्दा अगाडि मैले आफ्नो समस्यालाई बढी फोकस गरिरहेको थिएँ हो। जसै मैले परमेश्वरको दासको त्यो वचनलाई मैले सुन्न थालेँ नि, मैले एप्लाई गर्न थालेँ। जसै मैले परमेश्वरको वचनलाई मैले दाबी गर्न थालेँ, बोल्न थालेँ, म मर्दिनँ, म जिउँछु, म स्वस्थ व्यक्ति हुँ, म परमेश्वरको छोरा हुँ, मेरो जीवनमा योजना छ परमेश्वरको, उहाँ मात्र हुनुहुन्छ मलाई छुटकारा दिने, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी कमी हुँदैन, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ भनिकन जब मैले दाबी गर्न थालेँ, उहाँको वचनलाई आफ्नो जीवनको एउटा भाग बनाउन थालेँ, अभिन्न अङ्ग बनाउन थालेँ नि, तब बिस्तारै बिस्तारै मेरो जीवनमा परिवर्तन आउन थाल्यो। र जब यो 1 महिना 45 दिन जब मैले परमेश्वरको वचनलाई मनन गर्न थालेँ अनि परमेश्वरको वचनलाई अध्ययन गर्न थालेँ र दाबी गर्न थालेँ नि, अनि 1 महिना 45 दिनमा नि मेरो हृदयमा एउटा आवाज आयो, अब म मेडिसिनबाट जिउने होइन, अब म परमेश्वरको सन्तान हुँ भने म परमेश्वरको वचनद्वारा जिउने हो, म परमेश्वरको वचनद्वारा जिउने व्यक्ति हो, म औषधिद्वारा जिउने व्यक्ति होइन। परमेश्वरको वचन मसँग छ भने परमेश्वरको वचनले नै मलाई जीवित राख्नुहुन्छ। एउटा कुहिरो भित्र पसेको काग जस्तो व्यक्तिलाई परमेश्वरको वचनले, त्यो सुनाइले मलाई यतिसम्म राहत दिनुभयो प्रियजन। त्यसपछि मैले औषधिलाई छोडिदिएँ हो। मैले यो अठोट गरेँ कि मैले यो यसरी विश्वास गरेँ कि परमेश्वरको वचनलाई होइन, परमेश्वरको वचनै मेरो औषधि हो। परमेश्वरको वचनलाई नै मैले अब आफ्नो जिउने आधार बनाउनु पर्छ। मैले हर समय परमेश्वरको वचनलाई मनन गर्न थालेँ, ध्यान गर्न थालेँ, दाबी गर्न थालेँ र फाइनल्ली मैले आफ्टर 6 मन्थ मैले औषधि छोडिदिएँ हो। औषधि छोडिदिएसकेपछि पनि मैले अझै दाबी गर्न थालेँ परमेश्वरको वचनलाई। र आज यतिकौँ वर्ष भइसक्यो, न मलाई त्यो एट्याक छ, न मलाई त्यो डिप्रेसन छ, न मलाई त्यो एन्जाइटी छ। परमेश्वरको वचनले मलाई स्वस्थ तुल्याउनु भएको छ। हालेलुया, प्रेज the lord. परमेश्वरको जीवित वचनले मेरो जीवनमा काम गर्नुभएको छ। परमेश्वरको वचनले मलाई जीवन दिनुभएको छ। त्यो अन्धकारबाट, त्यो डिप्रेसनबाट, त्यो एन्जाइटीबाट मलाई निकालेर आफ्नो अङ्गालोमा अहिले उहाँले मलाई बेर्नु भएको छ। प्रियहरू, म तपाईँलाई यो हौसला र उत्साह दिन चाहन्छु मेरो जीवन गवाईबाट कि थाहै नपाई प्राय तपाईँ एक्लै कोठामा बसिरहनु भएको छ, एक्लै रमाउने कोसिस गरिरहनु भएको छ, मनमा चिन्ता छ, फिक्री छ, आफूलाई त्यो समयबाट गुजारिरहनु भएको छ भने नि म तपाईँलाई यो भन्न चाहन्छु, परमेश्वरको जीवनलाई मेडिटेट गर्न थाल्नुहोस्, परमेश्वरको वचनमा लामो समय बिताउन थाल्नुहोस्। प्रियजन, परमेश्वरको वचनलाई आफ्नो जीवनको हिस्सा बनाउन थाल्नुहोस्, अङ्ग बनाउन थाल्नुहोस्। म यो भन्दछु कि परमेश्वरको वचनले जसरी मलाई त्यो डिप्रेसन र एन्जाइटीबाट निकाल्नुभयो नि, तपाईँलाई पनि निकाल्नुहुनेछ। हालेलुया, प्रेज the lord. म आशा गर्छु परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्नुहुन्छ, जसरी मेरो जीवनमा पनि काम गर्नुभयो। तपाईँहरूलाई मेरो जीवन गवाईले आशिषित तुल्याएको छ भने तपाईँहरूले यसलाई सेयर गर्न सक्नुहुन्छ। लगायत तपाईँहरूले मेरो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ हो। त त्यसै गरी यो आशिषलाई तपाईँले अरू समस्या पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ, जसको कारणले गर्दा आज लुकेर बसेको त्यो आत्मा, डिप्रेसनको आत्मा, एन्जाइटीको आत्मा अनि त्यो व्यक्तिहरूबाट स्वतन्त्र हुनको लागि यो भिडियोले सहायता गर्नेछ। आउँदा दिनहरूमा तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाको साथमा उपस्थित हुने बाचाका साथ म बिदा हुन चाहन्छु। अनि माया गरिरहनुहोला, सपोर्ट गरिरहनुहोला। जय मसीह।